नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अस्ट्रेलियाको सत्ता पुनः लेबर पार्टीको हातमा आएको छ। अर्थात् अस्ट्रेलियाका वर्तमान प्रधानमन्त्री एन्थोनी अल्बानिज भारी बहुमत हासिल गर्दै दोस्रो पटक आम चुनाव जितेसँगै अब उनी फेरि देशको प्रधानमन्त्री बन्नेछन्। अर्कातर्फ देशैभरि नै लज्जास्पद हार बेहोरेको लिबरल नेशनल गठबन्धनले आफ्नो हार स्वीकार गरेको छ। आधिकारिक रूपमा मतगणना सकिन केही दिन लाग्ने बताइए तापनि परम्परागत लिबरल नेशनल गठबन्धनले देशव्यापी रूपमा हार बेहोरेका कारणले अल्बानिजको मध्य वामपन्थी सरकारले नाटकीय रूपमा आफ्नो बहुमत बढाउने देखिन्छ। यसरी अस्ट्रेलियाको भविष्य पुनः अल्बानिज कै हातमा आएसँगै उनले आफ्नो दोस्रो कार्यकालको निम्ति के कस्ता कार्ययोजना तयार गर्लान् भन्ने विषयले सबैको ध्यान खिचेको छ। त्यसैले आज हामी कस्तो बन्ला अल्बानिज नेतृत्वको भावी अस्ट्रेलिया सहित यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बानिज दोस्रो कार्यकालको निम्ति निर्वाचित भएका हुन्। अर्थात् अल्बानिजको लेबर पार्टीले बहुमत सिट सुरक्षित गरेको हो। अस्ट्रेलिया प्रक्षेपणका अनुसार अल्बानिजको लेबर पार्टीले अधिकांश सिट जित्ने देखिएको छ। यसको अर्थ लेबर पार्टीलाई अर्को सरकार गठन गर्न गठबन्धन आवश्यक पर्ने छैन। लिबरल नेशनल गठबन्धनका नेता पिटर डटन ब्रिस्बेनको आफ्नो सिटमा पराजित भए। डटनले हार स्वीकार गरेका छन्। उनले गठबन्धनले राम्रो प्रदर्शन गर्न नसकेको समेत स्वीकार गरे। अल्बानिजलाई जितका निम्ति उनले बधाई दिए। लेबर पार्टीले प्रतिनिधि सभामा 86 सिट जितेको छ। विपक्षी गठबन्धनले 40 सिट सुरक्षित गरेको छ। हालसम्म 49.7% मतगणना भएको छ। अल्बानिजले देशमा सुलभ चाइल्ड केयर, राष्ट्रिय अशक्त बीमा योजनामा आश्रित व्यक्तिलाई सहयोग र नयाँ सिप सिक्न खोज्ने कामदारलाई सहयोग प्रदान गर्ने बाचा गरेका छन्। उनले भनेका छन्, हाम्रो सरकारले अर्को 3 वर्ष तपाईको जीवन र भविष्यमा सकारात्मक परिवर्तन ल्याउन समर्पित गर्नेछ। आज अस्ट्रेलियाली जनताले अस्ट्रेलियाली मूल्य मान्यताहरूको पक्षमा मतदान गरेका छन्। निष्पक्षता, आकांक्षा र सबैका लागि अवसर, प्रतिकूलतामा साहस देखाउने शक्ति र खाँचोमा परेकाहरूलाई दया देखाउने शक्तिका लागि मतदान गरेका छन्, अल्बानिजले भने। 24 वर्षदेखिको आफ्नो सिट गुमाएका गठबन्धनका नेता पिटर डटनले आफ्नो पार्टीको हारको पूर्ण जिम्मेवारी स्वीकार गर्दै आफ्ना सांसदहरूसँग माफी मागेका छन्। अल्बानिजको चुनावी अभियानका मुख्य मुद्दाहरूमा जीवनयापन धान्ने खर्च, संघर्षरत सार्वजनिक स्वास्थ्य सेवा, धान्न कठिन बनिरहेको आवास क्षेत्र र डोनाल्ड ट्रम्पको अस्थिर राष्ट्रपति कार्यकालका बारेमा चिन्ता लगायत थिए। चुनावी परिणामपछि युकेका प्रधानमन्त्री सर कियर स्टार्मर र अमेरिकी विदेश मन्त्री मार्को रुबियोले अस्ट्रेलियासँगको द्विपक्षीय सम्बन्धलाई अझ गहिरो बनाउन आफूहरू तत्पर रहेको बताएका छन्। उनले जलवायु सम्बन्धी कार्य र नवीकरणीय ऊर्जामा जोड दिने प्रतिज्ञा पनि गरेका छन्। यसलाई उनले अर्थतन्त्रको भविष्यको निम्ति आवश्यक पक्रनु पर्ने बताए। उनले मेडिकेयर सबै अस्ट्रेलियालीका निम्ति बलियो बनाउने प्रतिबद्धता व्यक्त गरे। त्यसो त अस्ट्रेलियामा हरेक 3 वर्षमा चुनाव हुन्छ, जसमा अस्ट्रेलियन ब्रोडकास्टिङ कर्पोरेसनको अनुमान अनुसार लेबर पार्टीले 85 सिट जित्न सक्छ भने गठबन्धनले 40 सिट पाउन सक्छ। त्यसअनुसार अस्ट्रेलियामा सरकार बनाउन 76 सिट आवश्यक पर्छ। यसअघि 2022मा भएको पछिल्लो चुनावमा लेबर पार्टीले 77 सिट र लिबरल नेशनल गठबन्धनले 58 सिट पाएको थियो। अर्कातर्फ उनको नेतृत्वमा रहेको लेबर सरकारले रोजगारी सृजना र आप्रवासी तथा विदेशी विद्यार्थीको सम्बन्धी नीतिहरूमा महत्वपूर्ण परिवर्तन ल्याएको छ। यी नीतिहरूको उद्देश्य अस्ट्रेलियाको श्रम बजारलाई सुदृढ बनाउनु, आप्रवासन प्रणालीको पारदर्शिता कायम गर्नु र अन्तर्राष्ट्रिय विद्यार्थी व्यवस्थापनमा सुधार ल्याउनु हो। अल्बानिज सरकारले रोजगारी सृजना र श्रम बजार सुधारका लागि विभिन्न पहलहरू पनि अघि सारेको छ। सरकारले 1 लाख नयाँ आवास निर्माण गर्ने योजना अघि सारेको छ, जसले निर्माण क्षेत्रका लागि रोजगारी सृजना गर्नेछ। सरकारले निशुल्क प्राविधिक तथा थप शिक्षा कार्यक्रमहरू प्रदान गर्दैछ, जसले युवाहरूलाई सिप विकासमा सहयोग पुर्याउनेछ। सरकारले नवीकरणीय ऊर्जा, स्वास्थ्य सेवा र प्रविधि क्षेत्रमा लगानी बढाउँदैछ, जसले दीर्घकालीन रोजगारीका अवसरहरू पनि सृजना गर्नेछ। यस्तै विदेशी विद्यार्थी सम्बन्धी नीतिहरूमा सरकारले कडाई गरेको छ। अन्तर्राष्ट्रिय विद्यार्थी भिजा शुल्क 710बाट 1600मा वृद्धि गरिएको छ र यसलाई पुनः 2000 डलरसम्म बढाउने योजना छ। 2025मा अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना संख्या 2,70,000मा सीमित गर्ने योजना छ, जसमा विश्वविद्यालय भर्ना 1,45,000मा सीमित हुनेछ। यस्तै 2025सम्म वार्षिक आप्रवासन संख्या 2,50,000मा सीमित गर्ने लक्ष्य राखिएको छ।
त्यसो त निर्वाचन अभियानका दौरान नै राजनीतिक दलहरूले अध्यागमन, बढ्दो महँगी, स्वास्थ्य, मानसिक स्वास्थ्य लगायतका विभिन्न सार्वजनिक चासो लगायतका मुद्दालाई प्राथमिकताका साथ उठाएका थिए। त्यसैगरी जीवनयापनको लागत, जलवायु परिवर्तन, संघर्षरत सार्वजनिक स्वास्थ्य सेवा, किफायती आवास र ट्रम्पको अप्रत्याशित कमब्याक पछिको चिन्ता लगायतको विषय पनि अभियानमा उठाइएका थिए। तर अब भने ती सारा मुद्दाहरूलाई व्यावहारिक रूपमा उतार्नु जिम्मेवारी पुनः अल्बानिजकै काँधमा आइपरेको छ। निर्वाचन अघि प्रधानमन्त्री अल्बानिजले आफू प्रधानमन्त्रीमा पुनः निर्वाचित भएमा आगामी 3 वर्षमा अस्ट्रेलियाका लागि गर्न सकिने विकासको नेतृत्व लिने र देशको सामु देखिएका विद्यमान समस्यालाई सम्बोधनको प्रयत्न गर्ने बताएका थिए। त्यसैले अब भने उनी एक्सनमा कसरी उत्रने छन् त्यसले नै अस्ट्रेलियाको आगामी भविष्य निर्धारण गर्नेछ।